तेस्रो Durable Freedom Foundation Cup football प्रतियोगिताको उपाधि जर्जिया एटलान्टाले जितेको छ। उसले उपाधि दावदार मानेको सिन्सिराइनो फ्रिडममाथि 5-1को विशाल अन्तरमा जित हासिल गर्दै उपाधिमाथि कब्जा जमाएको हो। उसका लागि लीला मैनालीले ह्याट्रिक गरे भने सुकुमान सुहाङ सुब्बाले 2 गोल गरे। विजयी टिमका लागि पहिलो हाफको 10औं मिनटमा लीला मैनालीले अर्जुन खपाङ्गीको पासलाई सदुपयोग गर्दै बललाई जाली चुमाउँदै अग्रता दिलाएका थिए। तर त्यसको 6 मिनट पनि बित्न पाउँदै सिन्सिराइनो फ्रिडमका लागि क्याप्टेन विवेक भट्टराईले बराबरी गोल गरे। उनले प्रकाश शर्मा गर्थोडाको सुन्दर क्रसलाई सदुपयोग गर्दै जाली चुमाएका थिए। तर खेलको 22 मिनटमा लीला मैनालीले थप अर्को गोल गरेपछि खेलमा जर्जिया एटलान्टाले 2-1को अग्रता लियो। जर्जिया एटलान्टाका लागि लीला मैनालीलाई दोस्रो गोल गर्न अर्जुन खपाङ्गीले सुन्दर क्रस पास गरेका थिए। पहिलो हाफसम्म 2-1को अग्रता लिएको जर्जिया एटलान्टाले दोस्रो हाफको तेस्रो मिनटमा लीला मैनालीकै गोलबाट गोल अन्तर 3-1को अवस्था पुर्याए। उनले अर्जुन खपाङ्गीको पासमा सदुपयोग गर्दै जाली चुमाउँदै ह्याट्रिक पुरा गरेका थिए। त्यसपछि दोस्रो हाफकै 50औं मिनटमा सुकुमान सुहाङ सुब्बाले बिर्ख गुरागाईको क्रस पासमा सदुपयोग गर्दै गोल गरेपछि खेल 4-1 अवस्थामा पुग्यो। 55औं मिनटमा सुकुमान सुहाङ सुब्बाले शानदार गोल गरेपछि खेलमा जर्जिया एटलान्टाले 5-1को बाजी मारेको। उनले सुभाष कार्कीको क्रस पासलाई सदुपयोग गर्दै जाली चुमाएका थिए। सो खेलमा उत्कृष्ट खेल प्रदर्शन गर्दै ह्याट्रिक गरेका Lila Mainali man of the match घोषित भए। प्रतियोगिताको उपाधि विजेता टोली जर्जिया एटलान्टाले $6,000 हात पारेको छ भने उपविजेता सिन्सिराइनो फ्रिडमले $4,000 हात पारेको छ। त्यस्तै प्रतियोगितामा तेस्रो स्थान हासिल गरेको एसुरेन्स इन्सुरेन्स कोलम्बसले $2,000 हात पार्यो। सो खेलमा उत्कृष्ट प्रदर्शन गर्दै टिमलाई तेस्रो बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका भुटानीहरूका चर्चित खेलाडी Keshar Khatiwada man of the match घोषित भए। त्यस्तै प्रतियोगिताको फेयर प्लेयर टिमको उपाधि पिट्सबर्ग्स भेटरान क्लबले हात पारेको छ। त्यसैगरी मोस्ट भ्यालुएबल प्लेयरको उपाधि पहिलो र दोस्रो खेलमा ह्याट्रिक गर्दा सुकुमान सुहाङ सुब्बा घोषित भए। उनले पनि ट्रफी हात पारेका छन्। प्रतियोगितालाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि भुटानी समुदायका चर्चित खेलाडीहरू तथा समाजसेवीहरूको महत्त्वपूर्ण योगदान रहेको थियो। प्रतियोगितालाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि उत्कृष्ट भूमिका निर्वाह गर्दै बीएम खालिङ, जीवन सुब्बा, टीका आचार्यलाई आयोजकले धन्यवाद समेत दिएको छ। बीएम खालिङ, जीवन सुब्बा, टीका आचार्य लगायतका सम्पूर्ण सदस्यहरूलाई धन्यवाद दिएको आयोजकले आगामी वर्ष पनि प्रतियोगिता आयोजना गर्ने जनाएको छ। प्रतियोगिताको बारेमा जानकारी गराउँदै प्रकाश शर्मा गर्तवालले आगामी बोर्डको बैठकबाट प्रतियोगिता कहाँ गर्ने भन्ने निर्णय हुने जानकारी दिनुभयो। खेलकुद टाइम्ससँगको कुराकानीमा उहाँले आगामी वर्ष हुने प्रतियोगिताको बारेमा पिट्सबर्ग्स, कोलम्बस वा टेनेसीले प्रतियोगिता आयोजना गर्ने भनेर भनेका छन्। कहाँ हुन्छ भन्ने निर्णय भने बोर्ड बैठकले गर्ने छ भन्दै उहाँले जानकारी दिनुभएको छ। प्रतियोगिता सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि हरि बङ्गाले अधिकारीको ठूलो महत्त्वपूर्ण भूमिका रहेको थियो। भुटानी शरणार्थीहरूलाई तेस्रो देश पुनर्वासको लागि नायकको भूमिका निर्वाह गर्नुभएका हरि बङ्गाले अधिकारी यस टुर्नामेन्टको संरक्षकको रूपमा समेत रहनु भएको छ। प्रत्येक वर्ष मजदुर दिवसको दिन आयोजना हुँदै आएको यस प्रतियोगितालाई प्रत्येक वर्ष सभ्य र भव्य रूपमा सम्पन्न गर्ने आयोजकले जनाएको छ भने आगामी वर्ष अझ उत्कृष्ट ढङ्गले सञ्चालन गर्ने पनि प्रकाश शर्मा गर्तवालले जानकारी दिनुभयो। हरि बङ्गाली अधिकारीले भुटानी शरणार्थीहरूलाई तेस्रो देश पुनर्वासको लागि अभियान नथाल्नु भएको थियो भने सम्भवतः भुटानी शरणार्थीहरू अहिलेसम्म नेपालमै हुने थिए। प्रतियोगिताको बारेमा कुराकानी गर्दै रेफ्री जितु काका बस्नेतले अहिलेसम्म यस किसिमको प्रतियोगिता नभएको प्रतिक्रिया दिनुभएको छ। प्रतियोगिता समापनसँगै आयोजकले नाइट पार्टीको समेत भव्य आयोजना गरेको थियो। यस किसिमको नाइट पार्टीले प्रवासमा रहेका खेलाडीहरूलाई मात्र जोडेन कि भुटानी समुदायहरू बीचको एक किसिमको एकतालाई पनि चित्रित गरेको थियो। प्रतियोगिता उत्कृष्ट ढङ्गले सम्पन्न भएको कतिपय खेलाडीहरूले पनि प्रतिक्रिया दिएका छन्। पूर्ण सिंह तामाङले यस किसिमको खेल निकै उत्कृष्ट भएको र स्तरीय ढङ्गले सम्पन्न भएको प्रतिक्रिया दिएका थिए। प्रतियोगितालाई सम्पन्न गर्न आयोजकले पनि चर्चित रेफ्री र उत्कृष्ट रेफ्रीहरूलाई पनि निमन्त्रणा गरेको थियो। इजिप्टका रेडा हाना लगायतका चर्चित रेफ्रीहरूले खेलको निर्णायकको भूमिका निर्वाह गरेसँगै प्रतियोगिता सम्पन्न गर्नका लागि आयोजकले कुनै पनि दुःख गर्नु परेन। आयोजकको मेहनत र अनुभवी फिफा रेफ्रीहरूले खेल आयोजनाका लागि सहयोग गरेका कारण पनि प्रतियोगिता उत्कृष्ट ढङ्गले सम्पन्न भएको कतिपयको बुझाइरहेको छ। रेफ्री जितु काका बस्नेतले खेलकुद टाइम्ससँगको कुराकानी भन्नुभयो, फिफा रेफ्रीले प्रतियोगितालाई निर्णायकको भूमिका निर्वाह गर्नु नै प्रतियोगिता स्तरीय रूपमा सम्पन्न हुनु हो। उहाँले आगामी वर्ष अझ उत्कृष्ट ढङ्गले प्रतियोगिता सञ्चालन हुने पनि जानकारी गराउनुभयो। आयोजकले भने प्रतियोगिता सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने बीएम खालिङ, जीवन सुब्बा, टीका आचार्य लगायत सम्पूर्णलाई धन्यवाद दिएको छ। त्यस्तै केन्टुकीवासीलाई पनि धन्यवाद दिएको छ। प्रतियोगिताको स्वागत तथा धन्यवाद मन्तव्य भने विष्णु पोखरेल र टीका अधिकारीले राख्नु भएको थियो। प्रतियोगिताको आयोजना फ्रिडम सिनियर सर्भिस फाउन्डेसनले गरेको हो। खेल लुइभिल क्यान्टकीमा सम्पन्न भएको हो।